न्याय दिनुहोस् भगवान, न्याय दिनुहोस्।
हान्दियो।
एक्सन।
Hello guys, good morning. आज चाहिँ मेरी बास्सैको सुटिङको लागि निस्किन लाग्दैछु, तयार भइसकेँ। अब गाडी आउँदैछ लिनुको लागि, जाँदैछु है। झोला पनि प्याक भइसक्यो। खोइ अब झोला पनि प्याक भइसक्यो होइन। अब ट्याक्क सिटोले गएर मेरी बास्सैको सुटिङ कसरी हुन्छ भन्ने कुरो तपाईँहरूलाई म देखाउँछु होइन, हेर्दै गर्नुहोला। यो चाहिँ सुटिङ युनिटको गाडी हो मेरी बास्सैको। यही गाडीमा चढेर आइयो है। अनि यहाँ आउनुहुन्छ कोही पनि हुनुहुन्न यार, कता जानु? अन्त के छ हो?
ठिक के छ?
ठिक छ।
के छ, आराम हुन्छ सर?
मिजु तपाईँ नै हुनुभयो, काटे नै आफै।
आराम हुन्छ
हो एकदम सन्चै।
बुवा? सन्चै। हामी हेलमेट लाएर आयौँ नि बुवा गाडीमा।
हेलमेट?
हजुर।
जय हेलमेट।
जाडो छ नि त।
त्यतिले त के ढिलो भयो त भनेको।
बुवा गल्नुभयो?
राहुल दाइले हो, राहुल दाइ बिहानै आउनु। कसले चाहिँ ढिलो गर्यो?
धेरै समयपछि
तिमीहरूको गाडीले ढिलो गर्यो कि मलाई त्यो थाहा हुनु पर्यो। हो, अब 3:50मा हिँड्यो भनेदेखि यहाँ आउनलाई यत्रो समय लाग्दैन हेर होइन।
रेडी गरी।
ल गाइस, गेटअप चेन्ज भइसक्यो। जोगी पुरै साधु भइयो है। अब हेर्दैछौँ के के हुने हो।
ल रोल एक्सन। अब लानु खोल्नु। ओके, माथि नै हेरिरहनु, स्ट्रेट हेरिरहने हो। ल ठिक छ। ओके, ठिक छ है। अब
रोलिङ।
ल रोल।
रोलिङ।
एक्सन।
चिनिस् मलाई?
तपाईँ? ओके ल एक्सन। खालि
चिनिस् मलाई?
तपाईँ?
ओके भइगयो नि, ल भयो।
नपाएर हो।
बुवा मर्निङ।
जय परमेश्वर, जय मेरी बासै। 885 भाग, 885 भाग। जय होस्,
जय होस् बुवा।
जय होस्,
जय होस्। पल्पसा दिदी।
पल्पसा म्याम लन्डनबाट भर्खर जोइन हुन आउनु भएको छ।
मेरी बासैमा छ 8।
885 भाग।
आज।
885 भाग।
होइन।
लन्डनबाटै अस्ति आउनुभयो, हिजो अलिकति आराम गरेर आज सुटिङमा।
हजुर।
पर्सि फेरि लन्डन।
होइन, यो चाहिँ भन्न मिल्दैन, 2-4 महिना पछाडि
अब 2-4 महिना। जान्छु, तर अर्को
दारीवाला उता कुरो आयो उता।
बुवा।
ला
जय होस्,
जय होस् बुवा।
आज
के छ हौ तपाईँको खबर?
एकदम ठिक छ हौ। तपाईँको के छ त?
मेरो पनि ठिकै छ हौ।
ल ल।
आज फाइट डाइरेक्टर पनि आउनु भएको छ। यता यता यता।
ए।
यहाँ मेरी बासैमा फाइट फिचर फिल्मको जस्तै
मेरी बासैमा
हजुर।
फाइट पनि हामीले राख्ने एउटा जमर्को गरेका छौँ।
हजुर हजुर।
बुढेसकालका हड्डीहरू हामी पनि यसो तन्काउने जमर्को देखाउँछौँ, हामी कोसिस गर्छौँ।
हजुर।
अहिले चाहिँ हामी मेरी बासेको सुटिङमा गइरहेछौँ।
त्यो तेल
मेरी बासेको सुटिङ आज फाइट हुँदैछ, फाइट। यो
त्यसैमा फ्राई हुन्छ,
ल ठिक छ, हामी अहिले फाइट देखाउँछौँ है त, हेर्दै गर्नु होला।
कडा गरेर फ्राई गर्ने। अनि
जय होस्। हाम्रो यो मेरी बास्सै युनिटको, मेरी बास्सै सुटिङ युनिटको गाडी यहाँ पार्क गरेर हामी अब फाइट सिन खिच्नको लागि यो मासतिर जङ्गलमा जाँदैछौँ। हामी चाहिँ अब पिनासे र मेरो फाइट एकैछिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ। पिनासे के गर्छ हौ?
म त अब फाइट खेल्नलाई नि रेडी पो हुँदैछु त।
आज गोदाई कसले भेट्छ थाहा छैन,
यो चाहिँ 885 भागमा हेर्न सक्नुहुन्छ क्या।
गाह्रो छ। 885 भागमा यो फाइट सिन भएको मेरी बास्सै टेलिसिरियल हेर्न सक्नुहुन्छ। अहिले हामी जङ्गल पस्यौँ। अब यहाँ के के हुन्छ तपाईँहरूलाई देखाउँला है त। ल, यता हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ नेत्र राउत।
छ हो त्यता गर ल। अस्ति
मेरो युट्युब च्यानललाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँको युट्युब च्यानललाई ब्लक हानिदिनु यार, तपाईँले कहीँ भ्याउनु नहुने भयो, सुटिङको सुटिङ भन्नुहुन्छ यार। उहाँको च्यानललाई अनसब्सक्राइब हानिदिनु यार, अरूतिर कामै गर्नु नपाउनु भयो उहाँको च्यानलको लागि।
ए नेत्र बाल्यले कस्तो भइरहेछ?
है दिदी, ठिकै गइरहेछ यो जोख्नु भएको छ भर्खर।
हाम्रो बुवासँग आज मेरो फाइट हुन्छ अरे। जय होस् बुवा। अब गल्तीले टाउको फुटाएँ भने पनि सरी भन्न चाहन्छु अहिले नै।
त्यति पनि धेरै हो, तर मिया दिदी र बान्द्रे सरको हिसाबले चाहिँ धेरै जान्छै पर्ने हो। यो 3 लाख चाहिँ फेरेर पनि जानुपर्ने, अब जाँदैछ होला।
बिग ड्याड, बिग ड्याड हुँदैछ मेरो,
बिग ड्याड के छ हौ तपाईँको खबर?
दाइ यहाँ
काजी ड्याड, सबै ड्याड।
हाम्रो दिदीले चाहिँ अब के को ड्रेस हो दिदी यो?
जङ्गल
यो पागलको ड्रेस।
पागलको ड्रेस, पागलको क्यारेक्टर रहेछ दिदीको आज मेरी बास्सेमा।
हजुर
बनाउने सबै मिलाएको, रुख काट्ने, दाउरा बनाउने है,
उहाँलाई पुरै हतकडी लगाउनु भएको रहेछ।
माथि हो, माथि हो।
बेलुका लिन आउने दाउराको। ल दाउरा
दाउराको धेरै मलाई आउँदैन
यहाँ रहेछ ल दाउरा, त्यो भन्ने जस्तै दाउरा यहाँ दाउराको बिजनेस गराइरहेको छ क्या।
मैले हेरेको छैन कस्तो भयो नेत्र।
दाइ हेर्नु त, पासा दाइ अलि
योभन्दा के गर्नुपर्छ? फाइदा रहेछ हो फेरि
खनेर गाडो भयो क्या।
ल मैले स्पिड गरेँ,
खनेछ
होइन, स्टार्ट गरेँ।
स्पिड गरेँ।
अब यता पागल बनाउँदैछौँ हामी,
ल भयो, अब भयो है।
बाउलाई बनाउँदैछौँ हामी, बाउलाई।
बेलायतमा हेयर स्टाइल गर्नुभएको थियो यहाँ सबै बिगार।
के त हिजो झन्डै ट्रिटमेन्ट गरेर आउनु लाग्थ्यो। म फर्केर जाउँ क्या, फर्केर जाउँ क्या हो?
क्यारेटिन पो, क्यारेटिन
झोला कहाँ छ त?
जानु पर्यो। अब सुटिङ सकेपछि त्यसलाई जानु पर्यो।
एकचोटि
अर्को हप्ता पनि यस्तो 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 क्यारेक्टर छ कि छैन सोध्नुपर्छ। यति भएपछि भयो
कान्छ, ठिक छ नि?
ठिकै छ।
ल ठिक छ, ठिक छ हजुर।
धेरै लामो खिचेन। हानिदियो।
तपाईँ उता जानु खोजेर फेरि यतै फर्केर यतै गइदिनु न। यतै ए भन्दै तपाईँ पछि पछि है भइहाल्यो, उसको पछि लाग्यो। हजुर चाहिँ यता दिदी सिधै। यहाँ आइदिन्छ, यहाँ रोकिनु है। एक्सन आउनु दिदी एकछिन दाइ, तपाईँ एकछिन दिदी एकचोटि जानु त, सरी सरी दिदी।
त्यो बाह्र घाटमा जाने होइन?
एक्सन आउनु दिदी, कुदै जानु जानु। ओके ल, मेरो बुवाको कहाँ भन्छ? एक्सन। यता पछाडि यस्तो पकाइदिनु, अगाडि हेर्नु, बुवासहितको एउटा
बुवालाई देखेपछि चित्त खुसी हुनुपर्ने होइन कि?
अलिक खुसी टाइपको हुनुपर्ने। अब चाहिँ म पनि केही हो जस्तो टाइपको हो क्या त्यो। ल ल रोल, एक्सन। यसो पछाडि जानु। ल रोल, बिचमा हेर्नु भएको छ। एक्सन। मुन्टो पड्काउनु, हेर्नु। ओके, ल बिचमा। एक्सन। हेरिरहनु, यता केटाहरूलाई हेर्नु त, यता छेउको, यता अर्को छेउको केटालाई हेर्नु, अगाडि हेर्नु,
दाजुवालाई हेर्नु,
दाजुवालाई हेर्नु। ओके, ठिक छ। ल
कति फास्ट
यतिकै फास्ट
पोजिसनमा बस्नु ल, मास्टर सर त्यहाँ मास्टरबाट जाने है। ल
तपाईँ बाबु यता फेरि
मास्टर मास्टर
जिउको लागि यो पनि हाल्नु मेन यो र यो चाहिँ चाहियो लागि यो यति चाहियो।
होइन, पर्याप्त पर्ने। एक्सन। खबर चाहिँदैन।
नै नपाउने रहेछ, त्यत्रो मेहनत गरेर कामै भएन।
तपाईँलाई फलो गर्नु न, अनि हाइट देख्छु नि। हो, म जस्ट घुमेको चाहिएको, घुमेको नानी चाहिएको।
हाई स्पिड जाने, हाई स्पिड हाल्ने।
हाँसी गर्नु, हाँसी गर्नु।
एक्सन। उता हेर्नु भयो। ल ल रोल। एक्सन। ओके, हेर्नु, यता हेरेपछि एउटा चाहिँ उल्टा नै ल भयो ल ल रोल, तिमीलाई पनि उता हेर्नु।
रिसले फर्किनु
ल बुवा फर्किएको ल रोल।
हेर्नु त,
एक्सन।
रिस हुँदैन।
Okay, action. जानु जानु जानु, गइरहनु गइरहनु गइरहनु। एक्सन।
अहिले यी दैत्यहरू को हुन्? तँलाई किन मार्न खोजिरहेछन्? तँ चिन्छस् त्यो दुईलाई?
चिन्छु हौ बिग ड्याड, त्यहाँ सदरमुकाममा मासु बेच्थे के।
मासु बेच्थे, त्यही मासुको लागि नै हामीलाई यस्तो गरे हो त?
त्यस्तो होइन हौ, कुरा अर्कै छ क्या।
अनि कस्तो हो त?
ओके, ल पनि भागेर घर आयो।
के हो, सहकारी भागो, त्यसपछि म पनि घर भागेर।
यसो गरौँ, बुवालाई पहिला उठाउँ। बस्नु त, म्युजिक बस्नु त, बुवा उठ्नु त, सर्ट क्यामेरा अनि
अनि त्यसपछि के भयो?
यसपछि के हुनु नि हौ बिग ड्याड, सहकारी नि भागो, म पनि घर भागेर आएँ।
त्यसपछि के भयो? के हुनु नि हो बिग ड्याड? त्यसपछि सहकारी भाग्यो, म पनि भागेर घर आएँ।
अनि के हुनु नि हौ बिग ड्याड, त्यसपछि सहकारी भागो, सहकारी भागेपछि म पनि घर भागेर आएँ।
ए भुले के हुनु नि हौ बिग ड्याड?
घर
त्यसपछि सहकारी भाग्यो अनि म पनि भागेर घर आएँ।
अनि म पनि भागेर घर आएँ।
ल ल बुवा पनि
तपाईँ बुवाले बोल्दाखेरि तपाईँको नजानु पर्नु ल, त्यसो गर्नु है।
ल ल एक्सन।
त्यसपछि के भयो?
के हुनु नि हौ बिग ड्याड?
बुवा एउटा अनि त्यसपछि के भयो?
कि ती तल हेरेर भन्ने हो?
अँ भन्यो
तपाईँको तल गर्नु तपाईँको।
बुवा अनि त्यसपछि के भयो भने यो चाहिँ यसलाई दुःखको कुरा पनि छ क्या। अनि त्यसपछि के भयो भनेको अलि लाउड पनि हो, तर तपाईँ उसको दुःख पनि छ भन्ने हो नि त। ल एक्सन।
अनि त्यसपछि के भयो?
के हुनु नि हौ विद्या?
एक्सन।
अनि त्यसपछि के भयो?
के हुनु नि हौ विद्या? त्यसपछि सहकारी भागो, सहकारी भागेपछि म पनि घर भागेर आयो हौ।
गधा, मान्छेले मासु बेचेर दिनरात दुःख गरेर कमाएको पैसा डुबाइदिएको छैन।
एउटा बुढा नजिक।
अनि त्यसपछि के भयो?
के हुनु नि हौ विद्या? त्यसपछि सहकारी भागो, सहकारी भागेपछि अनि म पनि घर भागेर आयो हौ।
ढुक्क गधा, मान्छेले दुःख गरेर दिनरात, मान्छेले मासु बेचेर दिनरात दुःख गरेको पैसा डुबाइदिएको छैन।
डुबाइदिएको छैन।
मान्छेले मासु बेचेर।
एक्सन।
अनि त्यसपछि के भयो?
के हुनु नि हौ विद्या? त्यसपछि सहकारी भागो, अनि म पनि घर भागेर आएँ हौ।
ढुक्क गधा, मान्छेले मासु बेचेर दिनरात दुःख गरेर कमाएको पैसा डुबाइदिएर आइ छैन।